दर्शकवृन्द, राष्ट्रियताको रक्षा र समृद्धिको सपना पूरा गर्न एमाले जित्नुपर्छ भन्दै एमाले सचिव अर्यालको भनाई। गठबन्धनको नाममा ठगबन्धन भयो, सिद्धान्तमा सम्झौता गर्नुपर्ने एउटा होइन पाँचवटा सरकार हामीलाई चाहिँदैन भन्दै गगन थापाको उद्घोष। विश्वकप खेल्न गएका हाम्रा खेलाडीहरूलाई सम्झेर म भावुक भएको छु भन्दै केपी शर्मा ओलीको भनाई। एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो, राष्ट्रिय सभामा काङ्ग्रेससँग मिलेर हामीलाई आउट गरेपछि कुरा मिलेन भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। 10 वर्ष मात्रै राजनीति गर्छु, त्यतिन्जेलसम्म देशलाई सही ठाउँमा ल्याउनु पर्ने हुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भनाई। झापाली जनतासँग भेटघाटमा जुटे केपी शर्मा ओली। मतदातासँग कुरा गर्दै केपी ओली भन्छन्, देउबाको घरमा भेटिएको पैसा वास्तविक होइन, एआईले बनाएको हो। गोर्खाका मतदातासँग सुदनबारे रवि लामिछानेले भने, देशलाई माया गर्ने छोरो हो, शङ्का गर्नुपर्ने कारण छैन। 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काम नगरे म आफै विकल्प खोज्छु भन्दै सभापति रवि लामिछानेको भनाई। कमल गाउँपालिकाका भूमिहीनले केपी शर्मा ओलीसँग भने, हामीलाई जग्गाको लाल पूर्जा दिलाइदिनुहोस्। सामाजिक सञ्जालमा दुष्प्रचार, वर्षमान र स्वर्णिम वाग्लेको उजुरीमा छानबिन जारी। काङ्ग्रेस एमालेकै असफलताले देश असहज अवस्थामा पुग्यो, सामाजिक सञ्जाल बन्द गर्ने केपी शर्मा ओली तानाशाह हुन् भन्दै उपेन्द्र यादवको भनाई। परिवारका सदस्य नआइपुगेकोले सुनिल शर्माको आज अन्त्येष्टि हुने। कसलाई मतदान गर्नुपर्छ भनेर मतदाताको गोप्यता भङ्ग नगर्न निर्वाचन आयोगको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ विजय गराउन मतदातासँग उपसभापति स्वर्णिम वाग्लेको आग्रह। जन्मेको आधारमा पुराना भए पनि काङ्ग्रेस जस्तो नयाँ विचार अरू पार्टीमा छैन भन्दै काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको भनाई। दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको माग। र पुराना पार्टीलाई हेरिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नै बजाउने हो, घन्टीमै भोट हालिन्छ भन्दै ठाउँ ठाउँमा सोसल मिडियादेखि विदेशबाट युवाहरूको प्रचार प्रसार। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी विशेष न्युज अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मिहिनेतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। प्रत्येक खबरहरू निकै नै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। अब लागौँ दर्शकवृन्द आजको पहिलो खबरतर्फ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले यस पटकको निर्वाचनमा व्यक्तिले जित्ने कि हार्ने भन्दा पनि राष्ट्रले जित्ने कि हार्ने भन्ने मुख्य प्रश्न भएको बताएकी छिन्। शनिबार बुटवलमा स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वार खिम थापासँग आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अर्यालले अहिले व्यक्तिभन्दा पनि मुलुकले जित्नुपर्ने र त्यसका लागि एमालेको जित अनिवार्य भएको दावी गरिन्। अर्यालले राजनीतिले मुलुकलाई जोड्नु पर्नेमा अहिले नयाँ र पुरानाको नाममा समाजलाई विभाजित गर्ने काम भइरहेको बताइन्। समाजलाई विभाजन गरेर मुलुक बन्न सक्दैन, तर अहिले नयाँ र पुरानाको नाममा समाजलाई विभाजन गर्ने काम भइरहेको छ उनले भनिन्। पूर्व मन्त्री समेत रहेकी अर्यालले राष्ट्रियताको रक्षा र समृद्धिको सपना पूरा गर्न एमाले जित्नुपर्ने समेत बताइन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गठबन्धनको नाममा ठगबन्धन भएको भन्दै आफू त्यसको विपक्षमा उभिएको बताएका छन्। पार्टीको काठमाडौँ 5 को क्षेत्रीय समितिले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सिद्धान्त मूल्य मान्यता सम्झौता गरेर आफूहरू सरकारमा नजाने बताए। गगन थापाले भने, नयाँ काङ्ग्रेसको प्रतिबद्धता पार्टीका सबै साथीहरूले तलसम्म लैजानुपर्ने, योभन्दा अगाडिको यात्रामा हाम्रो मूल्य सिद्धान्तसँग सम्झौता गर्नुपर्ने भने एउटा होइन पाँचवटा सरकार चाहिँदैन, सरकारमा जाने कुरा पार्टी जीवनमा भइरहन्छ। उनले गठबन्धन गरेको भए तत्काल कसैलाई लाभ हुने भए पनि चुनाव अघि गठबन्धन गर्ने कुरा बोलीचालीका भाषामा ठगबन्धन भएको बताए। उनले भने, एउटा पार्टीसँग मिलेर चुनाव लडेको छ, चुनाव लडेर जित्न पाएको छैन, अर्को पार्टीसँग मिलेर सरकार बनाउने हामी होइनौँ र कुनै पार्टी सरकारमा बस्दै बस्दा कुनै छलफलै नगरी बाहिर निकालिदिने, फेरि अर्कोसँग मिलेर बनाउने, सरकारमा रहेको प्रधानमन्त्री सबैभन्दा बढी कोसँग डराउँछ भने अर्को साझेदारसँग डराएको छ। यसले राति कसैसँग भेटेर आयो कि भनेर दिनरात प्रचण्डजी देउबाजीसँग डराउनु भएछ, देउबाजी ओलीजीसँग डराउनु भएछ, उसले उसलाई भत्काइदिएको छ, उसले उसलाई मिलाइदिएको छ, यही होइन हामीले देखेको, गगन थापाले भनेका छन्।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको चुनाव अघि नै प्रतिनिधि सभामा पनि गठबन्धन गर्ने गरी एमालेबाट प्रस्ताव आएको बताएका छन्। सिन्धुली पुगेका संयोजक प्रचण्डले राष्ट्रिय सभा चुनावमा काङ्ग्रेससँग मिलेर आफूहरूलाई आउट गरेपछि कुरा नमिलेको बताए। उनले भने, काङ्ग्रेस महाधिवेशन हुनुभन्दा अगाडि राष्ट्रिय सभाको सदस्यको निर्वाचन हुनु अगाडिको कुरा हो। यो प्रस्ताव हाम्रो थिएन। फेरि काङ्ग्रेस र एमालेबाट केही शीर्ष नेताहरूको हकमा हामीले उनीहरूलाई चुनाव जिताउने ढङ्गले केही सिट एडजस्ट गर्नुपर्छ भन्ने उहाँहरूको थियो। हामीले त्यसमा सैद्धान्तिक रूपले स्वीकार पनि गरेका थिएनौँ, अस्वीकार पनि गरेका थिएनौँ। उनले राष्ट्रिय सभामै प्रयास विफल भएपछि प्रतिनिधि सभाको हकमा अघि बढ्न नसकेको प्रचण्डले भने। हामीले त्यसको सुरुवात राष्ट्रिय सभाका सदस्यको निर्वाचनबाट हुन्छ भनेका थियौँ, तर राष्ट्रिय सभाको चुनावमा फेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर यो देशलाई बर्बाद पार्ने बाटोमै उहाँहरू हिँडेर नेपाली कम्युनिस्टलाई आउट गर्ने बाटो फर्किनुभयो उहाँहरूले। तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यही हो, उही बाटो पक्रिनुभयो, विध्वंसकै बाटो। त्यसो भएपछि समीकरण सबै उहाँहरूले नै सिध्याइदिनुभयो, प्रचण्डले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापाका मतदातासँग भेटघाटमा व्यस्त छन्। उनले कमल गाउँपालिकाका विभिन्न स्थानमा पुगेर मतदातासँग छलफल तथा भेटघाट गरिरहेका छन्। यसै क्रममा स्थानीय मोहन बाबु शेर्माले देउबाको घरमा पैसा भेटिएको भन्ने विषयमा प्रश्न गरेपछि अध्यक्ष ओलीले त्यसलाई एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिबाट बनाइएको भ्रामक सामग्री भएको बताएका छन्। स्थानीयले सोधेको प्रश्नमा केपी शर्मा ओलीले जवाब दिँदै भने, यो एआईबाट बनाइएको हो, हजारको नोट मैले पनि देखेको हुँ। ओलीले आफू सरकारमा पुगेपछि सबै किसिमका भ्रष्टाचार विरुद्ध कडा कारबाही गरिने प्रतिबद्धता जनाए। उनले भने, म भ्रष्टाचार पनि गर्दिनँ र गर्नेहरूलाई पनि छोड्दिनँ। घर घरमा लुकाइएका पैसाबारे अहिले जानकारी पाउन कठिन भए पनि सरकारमा पुगेपछि छानबिन गरेर कारबाही गरिने केपी शर्मा ओलीले स्पष्ट पारे। मतदातासँग भेटघाटको क्रममा केपी शर्मा ओलीले सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण आफ्नो मुख्य एजेन्डा रहेको उल्लेख गर्दै जनताको विश्वास र समर्थन आवश्यक रहेको बताए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। शुक्रबारबाट सम्पर्क कार्यालयहरूको उद्घाटन र कार्यकर्तासँग छलफल थालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार पनि यसलाई निरन्तरता दिएका छन्। शनिबार उनले चितवन क्षेत्र नम्बर 2 अन्तर्गत भरतपुर महानगरपालिका र कालिका नगरपालिकाका 10वटा वडामा सम्पर्क कार्यालयको स्थापना र कार्यकर्ताहरूसँग छलफल गरेका छन्। यस क्रममा बोल्दै उनले अबको दिनमा भ्रष्टाचार स्वीकार्य नहुने सन्देश दिए। उनले अहिलेको लडाईँ भनेको भ्रष्टाचारी र सुशासन चाहनेहरूको बीचको भएको बताए। भ्रष्टाचारलाई जरैबाट निर्मूल पार्ने भए आगामी प्रतिनिधि सभा निर्वाचनमा दुवै भोट घन्टीमा दिन आग्रह गरे। यदि भ्रष्टाचार राख्ने हो भने राख्नुहोस्, मलाई केही भन्नु छैन उनले भने, तर सबै भ्रष्टाचार फाल्ने हो भने दुईटै भोट घन्टीमा हाल्नुहोस्। घन्टी चुनाव चिन्हले काम नगरे विकल्प खोजिने पनि उनले बताए। घन्टीले काम गरेन भने म सोचौला नि, 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर उभिने साहस होला र मेरो? कसैले घन्टीमा सदस्यता लिनुभएको छ भने च्यातिदिए हुन्छ उनले भने। काम नगर्ने मान्छेलाई किन पाल्ने, अर्को विकल्प आउँछ। सभापति रवि लामिछानेले लोकतन्त्र जोगाउने ठेक्का ठूला दलहरूले लिएको जस्तो देखिने गरेको टिप्पणी पनि गरे। जनताले ल्याएको लोकतन्त्र जनताले नै जोगाउने उनको भनाइ थियो। कुनै दल र नेताले लोकतन्त्रको ठेकदार आफै भए जस्तो गर्नुपर्ने आवश्यकता नभएको उनले बताए। अब लागौँ दर्शकवृन्द अर्को महत्त्वपूर्ण खबरतर्फ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र कम्युनिस्ट पार्टीले देशमा सुशासन, विकास र समृद्धि दिन नसक्दा मुलुक असहज अवस्थामा पुगेको आरोप लगाएका छन्। सप्तरीको रूपनी गाउँपालिका 3 हर्दियामा शनिबार आयोजित चुनावी छलफल तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2046 सालपछिका सरकारहरूमा काङ्ग्रेस र कम्युनिस्टकै प्रमुख जिम्मेवारी रहेको बताए। अध्यक्ष उपेन्द्र यादवले शिक्षा, स्वास्थ्य र उद्योग जस्ता आधारभूत क्षेत्रलाई व्यवस्थापन गर्नुको साटो निजीकरण र पार्टीकरण गरिएको कारण सरकारी संरचना तहस नहस भएको दावी गरे। देशमा सुशासन र रोजगारीको अभावले युवा पुस्ता आन्दोलित बनेको छ, यही कारण देश असहज अवस्थामा पुगेको हो उनले भने। सप्तरी क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेदवारहरू समेत रहेका यादवले चुनावका बेला गरिने प्रतिबद्धता जितेपछि बिर्सिने प्रवृत्ति विरुद्ध मतदातालाई प्रश्न सोधिरहन आग्रह गरे। बाटो, अस्पताल, विद्यालय, सिँचाइको बाचा गर्ने नेताहरूसँग ती काम किन भएन भनेर गरिरहनुपर्छ उनले भने। जनताले प्रश्न गरे मात्र नेता जिम्मेवार बन्छन्, जसपाकै कारण परिवर्तन सम्भव भएको दावी गर्दै अध्यक्ष यादवले आफू र भावी सन्ततिको भविष्य सुरक्षित गर्न जसपाका उम्मेद्वारलाई अत्यधिक मतले विजय गराउन आग्रह गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले नागरिकको अपेक्षा अनुसार पार्टीमा नीति र नेतृत्व दुवै सचिएर आएको बताएका छन्। काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 ले आयोजना गरेको सदस्य भेलालाई सम्बोधन गर्दै महामन्त्री पौडेलले अब पार्टीले नागरिकको विश्वास जित्ने बताए। उनले भदौ 23 र 24 को आन्दोलनले आफूहरूलाई पनि खबरदारी गरेको भन्दै कमजोरी स्वीकार गरेर नागरिकले चाहे जस्तै परिमार्जन र रूपान्तरण मार्फत पार्टी निर्वाचनमा होमिएको बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न माग गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज एक विज्ञप्ति जारी गर्दै प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरेको घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिकको स्वतन्त्रतापूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। दुर्गा प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न राप्रपा सरकारसँग माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले परिवर्तनको मुद्दालाई पार्टीले अगाडि बढाएको बताएका छन्। रासपा तनहुँ काठमाडौँ सम्पर्क विभागद्वारा आयोजित वृहत एवं जेनजी भेलामा उनले राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको मुद्दालाई अगाडि बढाएर युवा सहभागिता बढाएको बताएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचन पुस्तान्तरणको निर्वाचन भएको उपसभापति स्वर्णिम वाग्लेको भनाइ छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ तपाईँहरूमाझ हामी ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली, धन्यवाद।